कोकाहाको लागि चाहिँ नि
हामीले आजको दिनसम्म 2081 10 18 गतेदेखि 2081 10 23 गतेसम्म हामीले जम्मा जम्मी पाइप 70,29,29,894को हामीले
जस्तो यो चाहिँ पाइप
दर्शकवृन्द यति बेला कोका श्रम आयोजना भाग 2 को लागि चाहिँ नि अत्यन्तै ठुलो पाइपको चाहिँ नि हामी यहाँ परिमाणमा चाहिँ ठुलो परिमाणमा चाहिँ त्यसलाई पाइप हामी देखिरहेका छौँ। दर्शक महानुभाव, श्रम आयोजना कोकाहाको लागि चाहिँ नि
गरिरहेका छौँ। अब हिजो योभन्दा अघिल्लो दिनमा हामीले चाहिँ आज 2 दिन भयो त्यहाँ 118 पिस पठाइसकेका छौँ। त्यो चाहिँ बान्द्रे चौरमा त्यो माथि त्यो टोचन, त्यो भिरको लामो टोचन 75 मिटरको टोचन छ, त्यसको लागि त्यो झारिसकेको अवस्था छ। र यो चाहिँ आज माथि एउटा कुनामा जान्छ। त्यो चाहिँ हजुरहरूले दिएको रकमबाटै हामीले किनेको। यहाँहरूलाई स्पष्ट होस् कि हजुरहरूले दिएको पैसा कहाँ हुँदैछ, के हुँदैछ भन्ने कुरो नहोस्। यसरी हामी पाइप दैनिक रूपमा हामीले आजको दिनसम्म 2081 10 18 गतेदेखि 2081 10 23 गतेसम्म हामीले जम्मा जम्मी पाइप 70,29,29,894को हामीले पाइप लगाइसकेका छौँ। यसमा हजुरहरूको जसले पाइप किनेर फ्याक्ट्रीमा किनेर हामीले रसिद दिनुभएको छ त्यसको डिटेल म केही दिनमा निकाल्छु, मिलाउँदैछु। त्यो निकालेपछि त्यो पनि हजुरहरूप्रति मैले दर्शाउने छु। र हजुर
यो जुन अहिले भन्नुभयो नि दाइ 70, यो चाहिँ तपाईँहरूले क्यास दिनुभएको?
यो क्यासबाट किनेको मैले हिजो मेयर साहबज्यूलाई रिपोर्ट पनि बुझाइसकेको छु।
ए हजुर
र अहिले हामीले यति किनिसक्यौँ हिजोसम्म।
हजुर।
र अब आउने त्यो जो उहाँले म्यानुअल किनेरै स्लिप दिनुहुन्छ नि हामीलाई, त्यसको चाहिँ क्वान्टिटी र एमाउन्ट मैले जोडेको छु नि, त्यो पनि केही दिनमा मैले अब चाहिँ छिटै सार्वजनिक गर्छु। र यहाँहरूलाई हेक्का रहोस्, हामीले तपाईँहरूले दिएको पैसा ठिक ठाउँमा धरानको चाहिँ समस्यालाई साथ दिइरहेको छ भन्ने कुरो यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु।
जस्तै
यो आज चाहिँ कति गएको छ दाइ यहाँ पाइप?
आज चाहिँ 166 पिस छ यहाँ, यो चाहिँ 1 किलोमिटर हो।
हजुर।
यो कर्मचारीले दिएको पनि यही हो,
हजुर, कर्मचारीले जस्तै हाम्रो माथि रोज गार्डनहरूमा काम गर्ने भाइ बहिनीहरूले गर्नुभएको छ, त्यो पनि यही हो।
अहिले भर्खर दिएको।
सम्पूर्ण आजसम्म जसले दिइसक्नु भएको छ त्यही पाइपहरू त्यही रकमले हामीले किनेको धेरै अघि अघि दिनहरूको हामीले लगाइसकेको, लन्च गरिसकेका छौँ। र अहिले जसले दिइरहनु भएको छ यो हालमा त्यही पाइपहरू हजुरहरूले दिएकै सहयोगको रकमले किनेको पाइप हो। र आज हामी यो आउने शनिबार हामीले यसलाई लन्च गर्न लागिरहेका छौँ। र यहाँहरूले हामीलाई पाइप किनेर चाहिँ सहयोग गर्नुभयो र आउने शनिबार तपाईँहरूले नै तानेर पनि लन्च गर्नुको लागि सहयोग गरिदिन म हार्दिक अनुरोध पनि गर्दछु।
जस्तो यो चाहिँ पाइप चाहिँ कतिको लगभग हो यो जुन अहिले
यो लगभग 11 लाख हो, 11 लाख। अब यहाँ एकपल्ट हिसाबै गरेर सुनाइदिउँ न, अब के भयो त, एकछिन तपाईँहरूलाई पनि दुःख मात्रै दिएँ मैले। ल यसमा कति छ भने 166 गुणा 6634, 11,01,244 रुपियाँको रहेछ यति पाइप।
भोलि चाहिँ कहाँ हुन्छ
भोलि चाहिँ हामीले त्यो बान्द्रे
बगुवा?
बगुवाको सिरानी छ माथि बान्द्रे चौरदेखि यतापट्टि आउँछ त्यो टोचनको लागि। अनि सरी भोलि बान्द्रेमा हुँदैन, किनकि त्यो चाहिँ त्यो उमा टोचनमा लाउनुलाई त्यो हाम्रो खानेपानीको कर्मचारी नै लाउने अर्डर आइसकेको छ मेयरज्यूबाट। त्यस कारणले गर्दा भोलि चाहिँ त्यो बगुवामा को माथिल्लो भेगमा गएर हामी लगाउँछौँ।
बगुवा।
कटारे।
कटारे, यस कटारे, सरी, यस्तै भन्दै जाँदाखेरि नामहरू थाहा हुँदैन। र तपाईँहरूले सहयोग गर्नुभएको पैसा यसरी सदुपयोग भइरहेको छ धरानको लागि। र देशका विभिन्न ठाउँबाट हामीलाई सहयोग गरिरहेका छन्, देश विदेश, अस्ट्रेलिया, अमेरिका, चाहिँ यता पश्चिम पोखरा, घान्द्रुक, विभिन्न दार्जिलिङ, सिक्किम, उहाँहरूले धरानको समस्या देखेर हामीले सहयोग गरिरहनु रहँदाखेरि आम धरानेले हामी कुन जातिले यो पानी खाने, कुन पार्टीले यो पानी खाने, कुन धर्मले यो पानी खाने होइन, समग्र सम्पूर्णले खाने भएको कारणले गर्दाखेरि सक्नेले एउटा पाइप दिएर सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूतर्फ।
जस्तै यो 70 लाख खर्च भयो भनिन्छ नि, योभन्दा अगाडि कोकाको लागि हो, त्यो चाहिँ पुरै टोटल।
हजुर हजुर हजुर, कोका हजुर, सबै सबै
अब कति लाग्ला लगभग यस्तै हो 70 लाखै।
अब लगभग 18 किलोमिटर छ। अब यसलाई हिसाब मल्टिप्लाई गर्दा एक किलोमिटर 166 जान्छ, त्यसलाई चाहिँ 6000 के अरे 634ले गर्यो भने निस्किहाल्छ। यहाँहरूप्रति यो चाहिँ मैले भन्न चाहन्छु।
भनेपछि
भनेपछि बाँकी ल्याउन चाहिँ 18 किलोमिटर बाँकी हो।
हजुर, अब 18 किलोमिटर जस्तो बाँकी।
यो जनताले नै दिएको पाइपले पुग्दैछ कि खानेपानी बोर्डबाट पनि लगाइएको
होइन, बोर्डबाट केही लाउँदैछौँ, बोर्डबाट पनि मेयर साहबले लाउनु हुँदैछ, केही लाउनु हुँदैछ। अब हजुरहरूले लगाएको यो 70 लाख चाहिँ को चाहिँ भाग गर्दाखेरि थाहा भइहाल्छ नि कति हामीले अहिले किनेको, त्यहाँदेखि अरू बाँकी चाहिँ बोर्डले पनि लगाइहाल्छ। हजुर, हस् त, धन्यवाद।
दर्शकवृन्द, यति बेला श्रम आयोजना कोका भाग 2 को चाहिँ नि पाइप यहाँबाट चाहिँ नि यति बेला पाइप बिस्तारै स्थानतर्फ यति बेला उहाँ लगिराखिएको छ। दर्शक महानुभाव,
हजुर, अब यो मङ्गलबार चाहिँ अहिले केही दिन हुँदैन भन्ने
आउने शनिबारको लागि यो व्यापक रूपमा चाहिँ नि तयारी भइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो आउने शनिबार निकै व्यापक रूपमा चाहिँ श्रमदान हुनेवाला छ।
त्यस कारणले
18 किलोमिटर लगभग लगभग अझै पनि बाँकी छ भन्ने खालको कुरा छ।
कम्ती भएको कारणले गर्दाखेरि हामीले अब हरेक शनिबार मात्रै गर्ने एउटा चाहिँ
ए, मङ्गलबार अबदेखि हुँदैन?
होइन, केही दिनको लागि।
ए,
तर हामीसँग जबसम्म पाइप प्राप्त हुन्छ, पर्याप्त मात्रामा हुन्छ, त्यहाँदेखि हामीले फेरि मङ्गलबार पनि सुरु गर्छौँ। किनकि यो पाइप अब छिटै ल्याइसक्ने चाहिँ मेयर साहबले घोषणा पनि गरिसक्नु भएको छ भन्ने सुन्छु, तर मिडिया मार्फतै सुनेको मैले चाहिँ त्यस कारणले गर्दाखेरि उहाँले भनिसकेपछि अलिक छिटै गरौँ र जसले सहयोग गर्नुहुन्छ, जसले चाहिँ नि हामीलाई साथ दिनुहुन्छ आम धरानेको लागि चाहिँ विशेष गरेर उहाँहरूले चाहिँ गर्नुपर्छ भन्ने सक्ने व्यक्तिले एउटा पाइप सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ मुख्य समस्या भनेको पाइपकै समस्या भयो।
हजुर, पाइपको समस्या छ। अब दिने व्यक्तिहरूले दिइरहेका छन्, दिने दाताहरूले दिइरहनु भएको छ, खुसी नै लाग्छ। यस्तो प्रोजेक्ट योभन्दा पहिला पनि कोका वानमा पनि धेरै दिइसक्नु भएको छ, अहिले पनि उहाँहरूले नै दिइरहनु भएको छ, अब भइराखेको छ। तर जस्तो चाहिँ कोका वानमा तीव्र रूपमा भएको थियो त्यस्तो चाहिँ भएको छैन। कारण यही हो, हाम्रो विभिन्न अहिले सुम्दिमा पारुहाङको चाहिँ एउटा ठुलो एउटा ऊ छ, त्यो कारणले पनि अलिक नभएको हो कि भन्ने मलाई लाग्छ। तर त्यस्तो होइन, गर्ने दाताले गरिरहनु भएको छ, आइरहेको छ। यसरी नै हामी सफल हुने हौँ र यो सफल हुनको लागि सम्पूर्ण तपाईँहरू मिडियाकर्मीहरू र हामीलाई दैनिक सहयोग गर्ने श्रमदाताहरू र सहयोगी हातहरूको मनका धनी उहाँहरूको सहयोग साथले नै हामी सफल भएको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु म।
यो चाहिँ एक घर एक पाइप भन्ने अभियान नाराको रूपमा छ, तर त्यो चाहिँ त्यो नारा त्यो ढङ्गले अलिक योगदान भनौँ न, एक घर एक पाइपको योगदान चाहिँ अलिक पुगेको छैन कि जस्तो छ है।
हजुर हजुर, अब त्यो अलिअलि अलिक पुगेको छैन नै हो, फ्याक्ट भन्नुपर्दा पुगेको छैन। अब यो पनि तर र त यही के भनौँ, अब धेरै कुराहरू गऱ्यो भने फेरि अब त्यस्तै विभिन्न कुराहरू निस्किनु थाल्छ। तर उहाँहरूले त्यसो नसम्झिकन जाति धर्म र पार्टीलाई माथि त्यो ठाउँबाट माथि उठेर जाने समग्र धरानेको समस्या र समग्र धरानेले पिउने पानी हो सम्झेर यहाँहरूले गर्न पर्यो। त्यो चाहिँ विभिन्न सानो सानो कुरामा अड्क्यो भने देशमा विकास हुन सक्दैनौँ। हामी एक गोलबन्दा एक सूत्रमा बाँधिन सक्दैनौँ। र जहिले अहिलेसम्म चाहिँ मेयर साम्पाङले चाहिँ हामी आम धराने र आम नेपालीलाई एक सूत्रमा बाँध्नु र श्रमको माध्यमबाट एक सूत्रमा बाँध्न जो खोजिरहनु भएको छ त्यो चाहिँ उदाहरणीय छ। त्यसमा सम्पूर्णले बाँधियो भने मात्रै हामी विकास चाहिँ अघि बढ्छ भन्ने मलाई लाग्छ। के अरे लुकुवा रे पल्लो लुकुवामा त त्यहाँ वसाउटमा जति पानी छोडेको छ त्योभन्दा त्यो जति छोडेको त्योभन्दा अझै राम्रो आएको छ भन्नाले उहाँ चाहिँ धेरै अझै धेरै छोडेको छ, त्यहाँ अलिक कम्ती लाउँदा पनि राम्रो पानीको रिजल्ट आयो भन्ने कुरा चाहिँ त्यहाँको चाहिँ अब कर्मचारी भनौँ न, उहाँ गएर फ्याक्ट चेक गरेर वासआउट गरेर आउने व्यक्तिले भनेपछि एकदम खुसी लागेको छ, राम्रो आएको छ पानी। अहिलेसम्म चाहिँ 400 पिलर नम्बर 4 सम्म एकदम राम्रो पानी आएको छ। यहीँ पानी चढ्छ कि चढ्दैन भन्ने हामीलाई समस्या थियो।
त्यो 52 भेगमा त्यो निकै हाइटमा हो नि त, त्यो
हजुर, त्यो पहिला पनि, हजुर त्यो हाइटमा पनि हो र पहिला सालमा विगत कोका वानमा त्यहीँ नै त्यो पाइप हो।
फुटेको थियो।
यस त्यसो भएर झन् हाम्रो राजीवजीलाई पनि झन् पायो बाकुरीजीहरूलाई। त्यस कारणले हो त्यहाँ चाहिँ सहज रूपमा अहिले आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि खुसी छौँ हामी सम्पूर्ण। अब मेयर साहबले पनि हेरिसक्नु भएको छ फुटेज र सम्पूर्ण तपाईँहरू मार्फत नै सम्पूर्ण आम धरानीले देखिसक्नु भएको छ र राम्रो भएको छ म भन्न चाहन्छु।
हजुर
यहाँहरूप्रति हजुरहरूको सहयोग खेर गएको छैन भन्ने मलाई लाग्छ।
हजुर, तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। गत शनिबारको श्रमदानमा एकजना श्रमदाता चाहिँ दुर्घटना पर्नुभयो, एक्सिडेन्ट भयो भन्ने कुरा सुनिएको छ। तपाईँलाई त्यो बारेमा के जानकारी छ?
हजुर, अब त्यसबारेमा चाहिँ मैले खासै धेरै कुरा म यहाँहरूप्रति मैले राखिनँ, किनकि अब चाहिँ यो चाहिँ म त्यो ठाउँमा स्थलगत रूपमा म त्यहाँ थिइनँ पनि, मैले देख्न पर्छ, कुनै कुरो बोल्नुभन्दा पहिला कुरो देख्न पर्छ र म चाहिँ अर्को साइडमा भएको कारणले गर्दा, अन्त ठाउँ भएको कारणले गर्दाखेरि मैले त्यो ठाउँको त्यति बेलाको कुरा चाहिँ मैले यहाँहरूप्रति जवाब दिन सकिनँ, किनकि मेरो अगाडि नभएको मैले नदेखेको कुरा चाहिँ अरेको कुरामा चाहिँ मैले धेरै कुरा भन्न पनि मिल्दैन यहाँहरूप्रति र यसमा चाहिँ मैले आज यति नै बोलेँ।
हुन्छ, हस्।
दर्शकवृन्द, आउने शनिबारको लागि निकै व्यापक रूपमा चाहिँ नै पाइपहरू विस्तार गर्नको लागि चाहिँ नि योजना बढिराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले भर्खरै तपाईँले देख्नुभयो कारखानाबाट चाहिँ पाइप कारखानाबाट चाहिँ एक ट्रक पाइप जहाँ चाहिँ पाइप विस्तार गर्ने स्थानतर्फ गइसकेको छ। आज बिहिबार, भोलि शुक्रबार, पर्सिको लागि हो जुन चाहिँ तयारी भन्दै अहिले भने म दिपेश याम्फू बिदाउन चाहन्छु। सबैको जय होस्।